ॐ न तश्च रोगो न जरा न मृत्यु प्रातश्च योगा निमया शरीरम। बिहानमा उठेर जसले 1 घन्टा आफ्नो शरीरलाई दिन सक्छ उसलाई कहिले पनि रोगले छुँदैन र मृत्युको भयबाट पनि टाढा जान सकिन्छ भन्दै हामी योग अभ्यास गर्दछौँ। परम पूजनीय श्रद्धेय आचार्य राजन शर्मा गुरुज्यू, आचार्य हरीश गुरुज्यू, उहाँहरूलाई नमन गर्दै विशेष गरी मातृशक्ति र पुरुषहरूलाई 40 वर्ष कटिसकेपछि विभिन्न किसिमको स्वास्थ्यमा समस्या आउने गर्दछ र जस्तो सुकै समस्या परे पनि आउनुहोस्, यसलाई हामी योग, आयुर्वेद र प्राकृतिक चिकित्साद्वारा नै जस्तो सुकै रोग पनि निवारण गर्न सक्छौँ। मात्रै 72 आवर, 72 घन्टादेखि एक हप्तामै हजुरहरूले रिजल्ट पाउन सक्नुहुन्छ। आउनुहोस्, आज विशेष गरी प्रोस्टेट पाठेघर सम्बन्धी विशेष किसिमको योग the mind power society YouTube च्यानलमा थुप्रै ज्ञान लिन सकिन्छ। मैले छोटकरीमा हजुरहरूको अहिलेको यो भाग दौडमा छोटकरीमा कसरी यसको उपचार गर्ने त नि भन्दाखेरि हामी माइक्रो योग सूक्ष्म साधना त गर्नै पर्ने हुन्छ। जसले पनि रनिङ गर्नुभन्दा पहिला, जिम गर्नुभन्दा, स्विमिङ गर्नुभन्दा पहिला माइक्रो योग गर्नुहोला। माइक्रो योग गर्न त्यस 20-25 मिनट अथवा 15-20 मिनट पनि यसलाई गर्न सकिन्छ र हामी आसनमा जानेछौँ। आउनुहोस्, आसन पहिला माइक्रो सूक्ष्म साधना गरिसकेपछि हामी ऊर्ध्व प्रसारित आसन। आउनुहोस्, आसनको नाम थाहा नभए पनि केही भएन, हजुरहरूले मात्रै सुत्ने, चलक्क सुत्ने, हात तनक्क जोड तन्काइदिने, खुट्टा पनि तनक्क तन्काइदिनुहोस्। श्वास भित्र रोक्यौँ, ध्यान जति घाँटीमा एकैछिन आराम गरिदिउँ, रिल्याक्स गरिदिउँ आसन। त्यस पश्चात यो आसनलाई 3-4 पटक जबसम्म बोरिङ हुँदैन तबसम्म गरिदिउँ। आउनुहोस् पुनः श्वास भरियो अनि बिस्तारै एउटा खुट्टा माथि, अर्को खुट्टा माथि, तनक्क यसरी 5 मिनटसम्म बसिदिनु हुनेछ। अब यसरी शरीर अलिकति कडा छ, भर्खर आसन गर्नुभएको छ, सुरु गर्नुभएको छ, फ्लेक्सिबिलिटी छैन भने आउनुहोस् सजिलो गरी म्याटलाई वालमा लगाइदिनुहोस्। हिपले वाललाई छुँदै बिस्तारै खुट्टा माथि, खुट्टा माथि, ठ्याक्कै यो छोइयो तल वालमा, अनि खुट्टा माथि राखेर हातलाई तनक्क तन्काइदिनुहोस्। आफ्नो क्षमता छ भने श्वासभित्र रोकिदिनुहोस्, क्षमता छैन, नयाँ हुनुहुन्छ भने हात माथि लाँदा पनि दुख्न सक्छ, सिरानी मुनि राखिदिनुहोस् अथवा जसरी हुन्छ ध्यान जति घाँटीमा अथवा जुन भागमा समस्या छ, ध्यान जति नेभल सेन्टरमा यसरी तनक्क खुट्टा जुडेका छन्, छोइएको छ तल हिपमा। आनन्द। कति बेरसम्म गर्ने त नि, जबसम्म हजुरको खुट्टो निदाउँदैन तबसम्म। 5 मिनट पनि हुनसक्छ, 10 मिनट पनि हुनसक्छ। आनन्द। आँखा बन्द। अनि जब जब दुख्छ, अहिले त अब दुखेको छैन, भर्खरै सुरु गरेको, 5 मिनटपछि हजुरहरूले 5 मिनटपछि अनि बिस्तारै यसरी तल बिस्तारै बिस्तारै झट्ट नगर्नु, बिस्तारै, किनकि जम जम पारेको हुन्छ, कोल्टे फर्काउँदै अथवा यसलाई म यतापट्टि फर्काउँछु, यसरी बिस्तारै यता फर्काउँदै अनि एकैछिन हातलाई तल राख्दै, एकछिन हातकेलाको सिरानी राख्दै एकैछिन यता आराम गर्नु होला। अनि जब अब रगत फेरि गयो खुट्टामा, आनन्द आयो, दुख्न छोड्यो, फेरि माथि, फेरि त्यसै गरी यसलाई निरन्तर निरन्तर अभ्यास गर्नुहोला। यसलाई बिहान बेलुका दिउँसो खाना खाएको 1.5 घन्टापछि गर्न सकिन्छ। अत्यन्तै शक्तिशाली, एकदमै उपयोगी आसन। यसलाई अभ्यास गर्नुहुन्छ भने त्यस पश्चात उठेर बसियो, बसेर मलासनमा एकैछिन मलासनमा यसरी गरिन्छ भने अब यसमा पन्जाले टेकेर कति बेरसम्म राख्न सकिन्छ, दुवै हातलाई सिधा के भयो अनि हल्का तलका बन्द गरिदिउँ, एकैछिन मलद्वारलाई एकैछिन क्लोज गर्दै यसरी यो आसनमा पनि जुन ठाउँमा समस्या छ त्यही ठाउँमा ध्यान दिँदै आनन्दले यो आसनमा बस्न सकिन्छ। अनि त्यस पश्चात फेरि आउनुहोस्, तनक्क तन्काइदिनुहोस्, एकैछिन ट्यापिङ गर्दै शिशुपाल आसन, बच्चालाई समाते जस्तै देब्रे हातले दाहिने खुट्टा समात्यो, दाहिने हात यहाँनिर यसरी यो आसन एकैछिन फेरि अर्को हातले यसो गरिदिउँ, यसलाई बच्चालाई खेला जस्तो यसरी यो आसन सजिलो सजिलो आसन, जसलाई ओहो यो गर्न गाह्रो हुन्छ, धेरै गाह्रो छैन, अभ्यास नगरेर ट्राई नगरेर मात्रै हो। त्यति गरिसकेपछि अब दुवै खुट्टालाई जोडिदिउँ, नमस्कार गरिदिउँ अनि जतिसम्म सहज तरिकाले तान्दै हल्का बिस्तारै कतिसम्म जबसम्म आफूलाई दुख्दैन, दुखाउने होइन, हल्का तल माथि, ढाड सिधा, ढाड सिधा हुनुपर्छ है, लामो श्वास। अब खुट्टा हलाउनु पनि पर्दैन, यसरी ध्यानस्थ आनन्द तलतिरको मूलबन्ध भनिन्छ यसलाई, अश्वनी मुद्रा पनि भनिन्छ। मलद्वारलाई एकैछिन यसो कन्ट्र्याक्ट गरिदिने, जननेन्द्रियलाई पनि यसै क्लोज गरिदिने, लामो श्वास लिएर एकैछिन ध्यान तल, आनन्द, कति आनन्द आउँछ, ट्राई गरेर हेर्नुहोस्। यसरी यसलाई पनि एकैछिन थोरै 1 सेकेन्ड 2 सेकेन्ड 1 मिनट गरेर पनि हुँदैन, कम्तीमा 5 मिनट गर्नु होला। अथवा 5 मिनटभन्दा पनि जबसम्म दुखेर फेरि अब त भएन, अब त अर्को गर्नु पाए नि हुँदो भन्नेसम्म लाग्दैन, तबसम्म यसलाई अभ्यास गर्नु होला। अब यो गरिसकेपछि अब अलिकति शरीरमा लचकता आयो भने सेतु बन्ध आसन, ब्रिज पोज भनिन्छ। आउनुहोस्, यसरी म्याटमा सुतिदियो, घुँडालाई दुवै घुँडालाई फोल्ड गर्दै दुवै हातलाई हिप ठ्याक्क हिलमा समातिदिउँ अनि श्वास भर्दै तनक्क माथि श्वास भरिदिउँ। सुरु सुरुमा साधारण श्वास प्रश्वास, जब घुँडा दुख्छ अनि रिलिज गरिदिउँ, रिल्याक्स गरिदिउँ। अनि 1-2 दिन 2-4 दिन गरिसकेपछि सहज हुन्छ। अनि के गरिदिउँ त, उठाइदिउँ र दुवै हत्केलालाई माथि फर्काउँदै एकैछिन यहाँनिर अनि कुइनाले टेकेर एकैछिन सर्वाङ्ग सेतु आसन, यसरी साधारण श्वास प्रश्वास घरिघरि श्वास भर्दै पेट फुलाउने, आँखा बन्द, ध्यान जति तल्लो पेटमा। जब कुइना दुख्छन्, पाखुरा दुख्छन् अनि बिस्तारै बिस्तारै छाडिदियो।
रिल्याक्स। एकैछिन आनन्द हुँ। अब अझै लचकता आयो शरीरमा भने हामी सर्वाङ्ग आसन गर्छौँ। सर्वाङ्ग आसन गर्दाखेरि ढाडमा समस्या छैन, अलिकति शरीरमा लचकता आइसकेपछि मात्रै सर्वाङ्ग आसनको लागि यसरी दुवै खुट्टालाई समात्दै सिधा बुढी औँलाको टुप्पोमा हेर्दै खुट्टाको, अनि यहीँबाट हामी हलासन गर्छौँ। प्लाउ पोज, बिस्तारै अगाडि पछाडि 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 पछाडि, यसरी तल, दुवै हात तल लक गरिदिउँ, खुट्टाले पछाडि टेक्यो। अनि जब गाह्रो भएपछि पुनः सर्वाङ्ग आसन, अनि बिस्तारै दुवै घुँडालाई फोल्ड गर्दै एकैछिन हामी सेतुबन्ध आसन हुँदै शवासनमा जान्छौँ। तर सर्वाङ्गासन हलासन गरिसकेपछि मत्स्य आसन गर्नै पर्ने हुन्छ। मत्स्य आसनको लागि दुवै हातलाई कम्मरमा राख्दै माछाको पखेटा जस्तै भयो, दुवै खुट्टालाई हिललाई जोड्दै दायाँ बायाँ खुट्टा फर्केपछि एकैछिन छातीलाई उठाएर टाउकोले टेकेर पछाडि हेर्छौँ। हजुर, यसरी हामी सर्वाङ्गासन, हलासन, मत्स्य आसन गर्दछौँ भने यो गरिसकेपछि एकैछिन शवासनमा आनन्दले हजुर यसरी गरिन्छ। अनि त्यहाँपछि अब यो गरिसकेपछि एकैछिन पवन आसन, ग्यास विन्ड रिलिज पोज पनि भनिन्छ, पवन मुक्त आसन के के नामले भनिन्छ, जे होस्। यसरी दुवै खुट्टालाई अँगालो हालिदिउँ अनि श्वास भर्दै अनि श्वास छोड्दै टाउकोले घुँडा छुन खोजौँ, मूलबन्ध बिस्तारै। यो भने शरीरमा बढी लचकता आइसकेपछि एक हप्ता दुई हप्ता हजुरले अभ्यास गरिसकेपछि सजिलै गरी गर्न सकिन्छ। अब सकिएन भने अरू धेरै आसनहरू पनि छन्। अब मैले यो गरेको सर्वाङ्ग आसन, हलासन, मत्स्य आसन गर्न अलिकति गाह्रो हुन्छ। अब हजुरहरूले यसरी दुवै घुँडालाई, दुवै खुट्टालाई नमस्कार गरिदिने, जमिनमा राख्ने अनि दुवै हातलाई शिरको मुनि राखेर एकैछिन बटरफ्लाई जस्तै सुप्तबद्ध कोणासन, आँखा बन्द, आनन्दित हुनुहोस् अनि पुनः रिलिज एन्ड रिल्याक्स, रिल्याक्स। बिस्तारै हत्केलाको सिरानी राख्दै एकैछिन एकैछिन आनन्द आसनमा हुँदै आउनुहोस्, प्राणायाममा जाउँ। अब यो मैले साङ्केतिक रूपमा छिटो छिटो गरेर देखाएँ भने हजुरहरूले सुरु सुरुमा 2-4 दिन एक हप्तासम्म भिडियो हेरेरै गर्दाखेरि यही तरिकाले बढाउँदै जानु अभ्यास गर्नुहोला। जब सबै आसन कण्ठ हुन्छ त्यहाँपछि त्यो आसनमा लामो लामो समय बस्ने, किनकि छोटो छोटो गरियो भने के हुन्छ भने अमृत यसो छर्के जस्तो कि प्रसाद खाए जस्तो मात्रै हुन्छ। कुनै पूजामा गयो, मन्दिरमा गयो, थोरै प्रसाद मात्रै खायो, प्रसाद मात्रै खाए त हुँदैन, टेस्ट मात्रै पाइयो नि त। तर तृप्त हुनको लागि, पेट भर्नको लागि, सब भित्र शरीरमा भएको सम्पूर्ण सेललाई खुराक पुऱ्याउनको लागि त टन्न खानु पऱ्यो नि।
त्यही भएर टन्न खानको लागि लामो अभ्यास गर्नुहुनेछ है त। अब अनि दोस्रोमा के गरिन्छ त? दोस्रोमा आसन गरिसकेपछि प्राणायाम गर्नै पर्ने हुन्छ। प्राणायाममा कुन प्राणायाम गर्ने त नि? धेरै प्राणायाम छन्। कपालभाती प्राणायाम नगरौँ, कपालभाती प्राणायाम नगरौँ, सजिलो गरी बसिदिउँ। आउनुहोस्, सिधा सजिलो गरी बसिदिने। अब सबभन्दा महत्त्वपूर्ण भनेको जसलाई नेभल सेन्टर तल्लो पेटभन्दा तलको अङ्गमा समस्या छ, उहाँहरूको लागि सबैभन्दा ठुलो उपचार भनेको मूलबन्ध, महाबन्ध, त्रियबन्ध भनेर भनिन्छ। आउनुहोस्, के गर्ने त? लामो श्वास तानिदिउँ, श्वास भरियो, अब माथि तानिदिउँ, मलद्वारलाई र जननेन्द्रियको मसललाई माथि तानिदिउँ, एकैछिन पेटलाई पनि माथि तानिदिउँ, नाइटोलाई, पेटलाई, घाँटीलाई पनि बन्द गरिदिउँ। बिस्तारै, धेरै लामो समय सकिँदैन। सुरुको दिनमा 5 सेकेन्ड, दोस्रो दिनमा 10 सेकेन्ड, तेस्रो दिनमा 11 सेकेन्ड, 12 सेकेन्ड, त्यसो गर्दै गर्दै बढाउँदै लाने। फेरि लामो श्वास, आँखा बन्द, मुठी तलको अङ्गलाई माथि तानिदिनुहोस्, पुल गरिदिनुहोस्, एकैछिन होल्ड गरिदिनुहोस्, घाँटीलाई बन्द, घाँटीलाई पनि चिन्ने, चेस्ट। हजुर, आहा, कति आनन्द आउँछ। यो कति बेर गरिँदैन नि, कम्तीमा 5 मिनट। अहिले त अब यहाँ भिडियो लामो हुन्छ, मैले छोटकरीमा हजुरलाई देखाएँ, 5 मिनट गर्नु होला। यो मूलबन्ध गरिसकेपछि अब के गरिन्छ त? हामी अग्निसार, अग्निसार, हाम्रो शरीरमा आगो हुन्छ, त्यो आगोलाई जति तीव्र आगो भयो त्यति स्वस्थ शरीर, त्यति दुब्लो पातलो शरीर। खाना खायो 1 घन्टामा कहाँ जान्छ कहाँ जान्छ। यो मेरो अनुभव हो। अब अग्निसारको लागि अलिकति सुरुमा निकै कठिन हुन्छ, तर कठिन हुन्छ भनेर जस्ता तस्तै गर्नु पर्दैन, अलिकति अभ्यास पनि गर्नुपर्छ है त। अब यसमा के गरिन्छ भने पेटलाई माथि तानेर पेटलाई श्वास बाहिर छोडिन्छ गरेर, अनि पेटलाई माथि तानिन्छ, चिनलाई अझ एकपल्ट राम्रो श्वास बाहिर छोडिन्छ, चिउडाले घाँटी छोडिन्छ। अब यहाँ पेटमा हावा छैन, अनि पेटलाई माथि तानिन्छ, अनि हल्लाइन्छ, माथि तल माथि तल हल्लाइन्छ। हेर्नुहोस् है, अब यहाँनिर अब कहिलेकाहीँ कुनै योगीहरूले देखाएर गरे हुन्छ, बाबा रामदेवले कहिलेकाहीँ गर्नुहुन्छ, उहाँहरूको पनि उहाँहरूले त्यसरी एक्सपोज गर्नुहुन्छ भने हामी के गर्छौँ, यसरी साधारण श्वास प्रश्वास, श्वास छोडियो, अब पेटलाई यति बेला एकदमै गाह्रो हुन्छ। सुरु सुरुमा पेटलाई भित्र बाहिर ल्याउन सकिएन भने यहाँनिर ठ्याक्क यो दुईटा कराइको बिचमा सानो पुवाल, कराइको बिचमा थोरै पेट हुन्छ, पेट तल यो इन्टेस्टाइन नेभल सेन्टरमा यहाँनिर यसरी श्वास बाहिर छोडेर यहाँ अठाइदिने। पेटलाई अठाइदिने, यसलाई सुदर्शन क्रिया पनि भनिन्छ। दुईटा हातले मूल बन्द गरिदिउँ अनि अठाइदिउँ। अनि बिस्तारै भित्र भएको श्वासलाई फालेर एकैचोटि श्वास स्वाट्ट बाहिरबाट लियो भने गाह्रो हुन्छ। पुनः एकपटक हल्लाइसकेपछि अलिअलि बचेको सास फेरि बाहिर फालेर अनि मात्र तानौँ। तान्दा बिस्तारै तान्नु होला। सुरुको दिनमा गाह्रो हुन्छ, किनकि जब मैले सुरु गरेको थिएँ I feel very difficult, मलाई पनि एकदमै गाह्रो भएको थियो भने अवश्य सबैलाई गाह्रो हुन्छ। तर अभ्यास गर्दै गर्दै गएपछि हाम्रो शरीरमा भएको ज्योति आगोलाई तीव्र रूपमा बढाउने काम गर्छ भने यसलाई पनि कति मिनट, मिनिमम कम्तीमा 5 मिनट गर्नु होला। अब जब सजिलो हुन्छ श्वास रोकेर बाहिर छोडेर श्वास भित्र लिएर सकिँदैन। अनि जब गाह्रो हुन्छ अनि बिस्तारै आँखा बन्द होस्। यसलाई भन्छ अग्निसार। हेर्नुहोस्, शरीरमा जस्तो सुकै रोग लागोस् न, आगोले के गरिदिन्छ, सबलाई जलाइदिन्छ, भस्म गरिदिन्छ। तर यो गर्नको लागि सूक्ष्म साधना गर्नुपर्ने हुन्छ र आसन गर्नुपर्ने हुन्छ। सिधै यो गऱ्यो भने फेरि यसले असर पार्छ है त। क्रमिक रूपले हामी गर्न जान्छौँ। यो गरिसकेपछि अब हजुरले नाडी शोधन गर्न सक्नुहुन्छ। नाडी शोधनको लागि दाहिने नाक बन्द गरिदिउँ, देब्रेबाट लिने अनि दाहिनेबाट फालिदिने। लिनभन्दा फाल्न लामो होस्। अनि फेरि दाहिनेबाट लिने, पेट भरियो, छाती भरियो, घाँटी भरियो, एकैछिन सकिन्छ भने रोक्ने अनि देब्रेबाट फाल्ने। सकिन्छ भने हम भन्दै फालिदिने। फेरि फालेपछि देब्रेबाट तान्ने, तान्दा मुलो बन्द हल्का अश्वनी मुद्रा लगाउने, पेट भरियो, छाती भरियो, घाँटी भरियो, एकैछिन रोक्ने अनि दाहिनेतिरबाट फालिदिउँ हम भन्दै। पुनः दायाँबाट तानौँ, होल्ड, एकैछिन रोकौँ अनि बायाँबाट फालौँ। हजुर, यसरी 10 मिनट 15 मिनट नाडी शोधन गर्न सकिन्छ आफ्नो समयअनुसार। नाडी शोधन जति बेला गर्दा पनि हुन्छ, खाना खाएको 1 घन्टापछि है त, बिहानमा बेलुका स्वच्छ हावामा बाहिर बसेर। यो गरिसकेपछि प्राणायाम धेरै छन्। अनि के गरिदिनु त, अब शान्त हुनु पर्यो, मन शान्त हुनु पर्यो। सबै कुरो गरिसकेपछि भ्रामरी प्राणायाम। भ्रामरी प्राणायामको लागि आउनुहोस्, बुढी औँलाले दुवै कान बन्द गरिदिउँ अनि आँखा बन्द गरिदिउँ औँला औरो औँलाले, अनि मुख बन्द गर्दै ओम। आँखा बन्द, नमस्कार। एकैछिन ध्यान गरौँ। मेरा खुट्टाहरू, घुँडा, पेट, मेरुदण्ड, दायाँ हात, बायाँ हात, छाती, घाँटी, शिर। म अधिष्ठानमा बसेको छु। मेरो वरिपरि वायु, वायुलाई धन्यवाद दिउँ। हे वायु, जति चाहिए पनि मलाई प्रशस्त मात्रामा हजुरले उपलब्ध गराउनु भएको छ। अग्नि, अग्नि प्रचुर मात्रामा अग्नि, सूर्यको प्रकाश भइरहेको छ। जल प्रशस्त मात्रामा नदीमा, समुद्रमा जल छ। आकाश, विराट आकाश छ। धन्यवाद, आभार प्रकट गर्दै धरती माताको काखमा म बसिरहेको छु। पृथ्वी, जल, अग्नि, वायु, आकाश सम्पूर्ण नमन छ, सम्पूर्ण नमन छ भन्दै हामी ध्यान गर्न सक्छौँ। र खानपान, खानामा के खाने के नखाने त नि भनेर भन्दा नो प्याक फुड, कुनै पनि फ्याक्ट्रीबाट आएका खानाहरू खाने छैन।
र no animal product, no animal product. सकेसम्म कहिलेकाहीँ चाडबाडमा अकल जुकल त खाइन्छ, केही छैन। पानी खाना खानभन्दा 45 मिनट अगाडि पानी पिउने। यदि पानी पिएको छ भने 45 मिनटको समयमा खाना नखाने र खाना खाइसकेपछि 1.5 घन्टा, खाना खाएको 1.5 घन्टासम्ममा पानी नपिउने, बिहान उठेर एक गिलास दुई गिलास पानी पिउने मात्रै। यति मात्रै नियम पालना गर्न सकियो भने जीवन परिवर्तन निश्चित छ। आउनुहोस्, हामी आफू स्वस्थ रहौँ अनि अरूलाई पनि स्वस्थ राखौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चितं दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबैको जय होस्, सबैको कल्याण होस्।